मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के छ मान्य सदस्यहरू? मान्य पुष्पा भूषाल।
सम्मानीय सभामुख महोदय, नेपाली काङ्ग्रेसको दोस्रो राष्ट्रिय जनजागरण कार्यक्रम अन्तर्गत यही भदौको 26 गते बाँकेमा जनजागरण कार्यक्रम चलिरहेको अवस्थामा सभामुख महोदय, बाँकेको पार्टी सभापति किरण कोइराला, केन्द्रीय प्रतिनिधि विद्याप्रसाद खनाल लगायत 60 जना त्यहाँ उपस्थित भएका नेपाली काङ्ग्रेसका नेता र कार्यकर्तामाथि नेपाल कम्युनिस्ट पार्टीको स्थानीय नेता र कार्यकर्ताको हुल गएर साङ्घातिक आक्रमण गर्यो, जसको आक्रमणबाट पार्टी सभापति किरण कोइराला सख्त घाइते हुनुभएको छ र उहाँ उपचारमा रहनु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सभामुख महोदय, यति ठुलो राष्ट्रिय जागरणको कार्यक्रममा सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टीको स्थानीय नेता र कार्यकर्ताले साङ्घातिक आक्रमण गरेर राजनीतिक गतिविधिमाथि बन्देज लगाएको क्रममा हामी लोकतन्त्रको पक्षमा आवाज उठाउँदै जाँदाखेरि, राजनीतिक गतिविधिको पक्षमा हामी आवाज उठाउँदै जाँदाखेरि त्यसको विरुद्धमा सभामुख महोदय, सत्तारूढ दलकै नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता कार्यकर्ताबाट गैर राजनीतिक क्रियाकलाप भयो र त्यसको विरुद्धमा सभामुख महोदय, नेपाली काङ्ग्रेसले स्थानीय लेभलमा यो कामको विरुद्धमा कानुनी कारवाही होस् भनेर प्रहरीमा किटानी जाहेरी पेश गरेको थियो। हामीले हिजोको दिनमा सभा सञ्चालन हुनु अगाडि हामीले यही सदनबाट संविधान, कानुनी शासन विधिको प्रक्रियालाई अवलम्बन गर्नुपर्दछ प्रहरी प्रशासन, राज्य सरकारले भनेर हामीले यही सदनबाट आवाज उठायौँ र यहाँबाट ती गैर कानुनी, गैर संवैधानिक, साङ्घातिक आक्रमण गर्ने समूहमाथि कारवाही होस्, त्यसको लागि किटानी जाहेरी परिसकेको छ, त्यो किटानी जाहेरीलाई दर्ता गरियोस् भनेर हामीले यहीँबाट सदनबाट त्यो आवाज उठायौँ। तर दुई पटक यहाँबाट आवाज उठाइसकेपछि पटक पटक प्रमुख प्रतिपक्षी दलले यहाँबाट ती आवाजहरू उठाउँदै जाँदाखेरि पनि सरकार त्यसमा गम्भीर ध्यान आकर्षण भएन सभामुख महोदय। र त्यसको परिणामस्वरूप प्रमुख प्रतिपक्षी दलले बाध्य भएर सदनलाई अवरुद्ध गर्नुपर्ने बाध्यता सरकारले सृजना गर्यो सभामुख महोदय। आज फेरि हिजोको दिनमा यही सदन अवरुद्ध भएको र प्रमुख प्रतिपक्षी दलको ठुलो दबाव पश्चात हिजो सायङ्काल साँझको समयमा त्यहाँको गृह प्रशासनले त्यो किटानी जाहेरीलाई दर्ता गरेको जानकारीमा आयो। सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल निश्चय नै हामी चाहन्छौँ संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दलको भूमिका अत्यन्त सक्रिय हुनुपर्छ, प्रभावकारी हुनुपर्दछ। सरकारलाई निगरानी राख्ने वैधानिक ठलो यही संसदलाई भरपूर मात्रामा प्रमुख प्रतिपक्षी दलले निर्वाह गरेर आफ्नो दायित्वलाई पुरा गर्नुपर्छ भन्ने लोकतान्त्रिक मान्यतामा हामी रहेका छौँ। तर हामीले यत्रो ठुलो जनजागरणको कार्यक्रम नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले बीपीको 24 गतेको बीपी जयन्तीबाट सुरु गरेको यत्रो महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि त्यो कार्यक्रमलाई निषेध हुने गरी, त्यसलाई अवरुद्ध गर्ने गरी जुन किसिमबाट क्रियाकलाप भयो त्यसको विरुद्धमा सभामुख महोदय किटानी जाहेरी दियो, तर त्यसलाई स्वीकार न सरकारले गर्न सक्यो, न राज्यले गर्न सक्यो, न प्रहरी प्रशासनले गर्न सक्यो र अन्तमा सदनको दबावको परिणामस्वरूप, प्रमुख प्रतिपक्षी दलको दबावको परिणामस्वरूप त्यो किटानी जाहेरी दर्ता भयो। सभामुख महोदय, मैले स्मरण गराउन चाहेँ, अहिलेकै वडा अध्यक्षका कुरा गर्ने हो भने सभामुख महोदय, नेपाली काङ्ग्रेसबाट विजय भएका ओखलढुङ्गा चम्पादेवी गाउँपालिकाका वडा अध्यक्ष अजय लुटेललाई प्रहरीले समातेर सार्वजनिक मुद्दा लगाएर अहिले पनि थुनामा राखेको छ सभामुख महोदय। त्यस्तै किसिमबाट मुगुको सभामुख महोदय, मुगुको खप्याङ वार्डको त्यहाँको वडा अध्यक्ष सोकेन्द्र बानिया लगायत त्यहाँको निर्वाचित वडा सदस्यहरूलाई अहिले पनि त्यहाँको गृह प्रशासनले समातेर अहिले मुद्दा दायर गरेर आफ्नो कानुनी कारवाही अगाडि बढाएको छ सभामुख महोदय। त्यो गृह प्रशासनले यहाँ राजनीतिक दलको आधारमा राजनीतिक विचारधाराको आधारमा कसलाई पक्राउ गर्ने कसलाई पक्राउ नगर्ने भन्ने कुरा त्यो विभेद यो गृह प्रशासनले गर्न पाउँदैन सभामुख महोदय। यो लोकतन्त्रले त्यो विभेदकारी व्यवहार गर्नको लागि राज्यलाई, सरकारलाई त्यो अनुमति दिएको छैन सभामुख महोदय। आज काङ्ग्रेसका वडा अध्यक्षहरू नियम कानुनहरू पालना गरेर उहाँहरूमाथि झुटा मुद्दा गरेर अहिले के हिरासतमा राखेको छ सभामुख महोदय। तर बाँकेको घटनामा हामी कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताको विरुद्धमा हामीले जाहेरी दिँदै गर्दाखेरि, त्यहाँका नेता र कार्यकर्ताले किटानी जाहेरी दिँदै गर्दाखेरि गृह प्रशासन त्यसबाट बेखबर भएर बस्यो र हामी त्यसको परिणामस्वरूप दबाब दिनको लागि यो सदनलाई हामीले अवरुद्ध गर्नको लागि हामी बाध्य भयौँ। र अन्तमा सभामुख महोदय, हिजो जाहेरी दरखास्त दर्ता भएको छ। हामी फेरि पनि प्रमुख प्रतिपक्षी दलबाट निवेदन गर्न चाहन्छौँ, हामी संविधान, कानुनी शासन, मानव अधिकार र सुशासनको पक्षमा, अन्यायको विरुद्धमा प्रमुख प्रतिपक्षी दल सधैँ खडा रहनेछ। संविधानवादको पक्षमा, कानुनी शासनको पक्षमा, मानव अधिकारको पक्षमा सधैँ प्रमुख प्रतिपक्षी दल नअडिग रहेर त्यसको पक्षमा वकालत गर्नको लागि सधैँ तयार रहनेछ सभामुख महोदय। त्यही भएर हामी हिजोको दिनमा जुन किसिमबाट दबावको बावजुद यहाँ किटानी जाहेरी बाँकेमा दर्ता भयो, अब हामी त्यो कुराहरू यो सदनबाट हामी सभामुखलाई निवेदन गर्न चाहन्छौँ। यो केवल दर्ता गरेर मात्र पुग्दैन सभामुख महोदय। त्यहाँ किटानी जाहेरी त दर्ता भयो, एउटा प्रक्रिया त अगाडि बढेको छ, तर किटानी जाहेरीमा आएका व्यक्तिहरू, त्यो घटनामा संलग्न भएका व्यक्तिहरूलाई गृह प्रशासनले त्यो कानुनी कारवाहीलाई तत्काल अगाडि बढाएर, प्रभावकारी ढङ्गबाट अगाडि बढाएर यो काममा संलग्न भएका ती व्यक्तिहरूलाई तुरन्त कानुनी कटघराभित्र अगाडि बढाउनको लागि पनि त्यो कारवाही अगाडि बढाओस्, त्यसको लागि सरकारले सभामुख मार्फत निर्देशन जारी होस् भनेर प्रमुख प्रतिपक्षी दल आज यही सदनबाट निवेदन गर्दछ। अत सम्माननीय सभामुखज्यू, यो काम कारवाहीलाई हामी दर्ता भइसकेको त्यो किटानी जाहेरीका सन्दर्भमा कानुनी कारवाहीहरूलाई तत्काल प्रभावकारी ढङ्गबाट अगाडि बढाएको हामीले देख्न पाउनु पर्दछ, हामीले सुन्न पाउनु पर्दछ, पीडितले न्याय पाउनु पर्दछ, अपराधीले दण्ड पाउनु पर्दछ, अनि मात्र मुलुकको लोकतान्त्रिक मूल्य अभ्यास सुचारू ढङ्गबाट अगाडि बढ्न सक्दछ र सम्पूर्ण नेपाली जनताले अन्याय र अत्याचार भयो भने सरकारले ती अपराधीलाई समातेर कानुनको कटघरामा पुर्याउनेछ भन्ने कुरा पनि देख्न पाउनेछन्। त्यही भएर सभामुखज्यूले त्यो जाहेरी दरखास्तमा परेका व्यक्तिहरू र त्यसमा संलग्न भएका व्यक्तिहरूलाई अविलम्ब कारवाही प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि सभामुखबाट सरकारलाई निर्देश होस् भनेर म आफ्नो कुरालाई यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
मान्य सदस्य के बोल्नु खोज्नुभयो? संक्षेपमा राख्नुहोस्। मान्य नन्दलाल।
सामान्य सभामुख महोदय, सीतापुर घटना कुरा धेरै आइसकेको छ, मेरै क्षेत्र पर्छ। त्यहाँ वास्तविक कुरो एउटा हुन्छ, यहाँ धेरै बवाल हिसाबले आएको छ। भुवन सिंह थापा भन्ने मान्छे 1 नम्बर वडाका नेपाली काङ्ग्रेसका कार्यकर्ता, असलाम भाट भन्ने मान्छे वडा नम्बर 7 को नेपाली काङ्ग्रेसकै कार्यकर्ता। असलाम भाटले के काम गरेको रहेछ भने भुवन सिंह थापाको ऊबाट आफूले फेसबुकमा हालिदिएर सारा बवन्डर मचाएर भुवन सिंह थापाले पछि थाहा पाएपछि तैँले किन यस्तो गरिस् भनेर सोही राधापुर चौकीमा उजुर दिएको रहेछ। त्यो उजुर दिइसकेपछि त्यही भुवन सिंह थापाको पक्षमा लागेर 4जना केटा आएका छन्। पहिले 4जना केटा भित्र पसे, पछि एकजना बाहिर निक्लिएर 3जना केटाहरू त्यहाँ पसेका छन्। कसैले पनि हातपात त्यहाँ गरेको छैन, हातपात गर्न दिने त कुरा पनि भएन। करिब 150-200को जमघटमा त्यो 3जना केटाकेटीले हातपात गर्न सक्दैनन्। तर त्यहाँ कुनै पनि केही घटना घटेको छैन, कसैले कसैलाई छोएकै छैन। त्यस्तो अवस्थामा पनि आज नेपाली काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो। घटनालाई राम्रो ढङ्गले अलिकता सोचेर जानु पर्थ्यो। त्यसै अल्छेप लगाएर त्यहाँ तिनजना केटाहरूलाई त्यहाँ जान, त्यहाँ यो शून्य धैर्य राख्नुपर्छ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्, आफ्नो भनाइले टुङ्ग्याउनुहोस् मान्य सदस्य।
तिनजना केटा त्यहाँ जान तिनीहरूले गल्ती गरे भनेर पार्टीले,
मान्य सदस्यहरू बस्नुहोस्, उहाँको कुरा सुनिदिनुहोस्।
तिनजना केटाले पार्टीले गल्ती गर्यो, तिनी केटा जानु थिएन भन्ने रियलाइज पनि गरेको छ, विज्ञप्ति पनि निकालिसकेको छ।
मान्य सदस्यहरू बस्नुहोस्, सुन्नुहोस्, उहाँको कुरा
त्यो भएको हुनाले त्योभन्दा बढी भएको छैन। त्यहाँ मैले पुलिस इन्सपेक्टरलाई पनि सोधेको छु र नेपाली काङ्ग्रेसको स्थानीय सभापतिलाई पनि मैले सोधेको छु।
सुन्ने धैर्य गर्नुहोस् मान्य सदस्य। मैले नन्दलाल रोकालाई समय दिएको छु, मान्य सदस्य बस्नुहोस्, म केही भन्छु।
आखिर त्यो पुलिस इन्सपेक्टरले के भनेको छ भने धकल पकल यताउता केही नभएको, सुरक्षासँग स्कटिङ गरेर पार्टी कार्यालय पुर्याएको छ।
मान्य सदस्य टुङ्ग्याउनुहोस्।
पार्टी कार्यालय पुर्याउन्जेलसम्म सभापतिज्यू तपाईँलाई केही भयो कि भएन भन्दा छैन बाबु, मलाई ठिक छ, तपाईँ जानुहोस्, धन्यवाद भनेर इन्सपेक्टर आएको छ। मैले इन्सपेक्टरलाई यहाँबाट सोधेको छु।
मान्य सदस्यहरू बस्दिनुहोस्, मान्य सदस्यहरू
त्यो भएको हुनाले यो झुटमुट नचाहिने कुरा गर्ने तिनजना हुन्, हामीले गएर गल्ती गर्यौँ भनेका छौँ।
बस्नुहोस्, बस्नुहोस् मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य टुङ्ग्याउनुहोस् सर, मान्य सदस्य टुङ्ग्याउनुहोस्।
तर त्यहाँको वडा अध्यक्ष, त्यहाँ वडा अध्यक्ष त्यो एकदमै
राखिसक्नुभयो, बवाल गरेर त्यो।
एकदम बेकसुर छ। त्यो वडा अध्यक्षलाई मुद्दा लगाउने भन्ने कुरा हामी कतै पनि सहन सक्दैनौँ। यदि नेपाली काङ्ग्रेसले आन्दोलनै गर्छ भने हामीले पनि आन्दोलन गर्छौँ। आन्दोलन किन नगर्ने? हामी सत्य कुरा मात्रै स्वीकार्छौँ, असत्य कुरा कुनै हालतले पनि स्वीकार्दैनौँ। यही कुरा हामी त्यहाँ कानुनी कारबाही हुन्छ भने कोही दोषी छ, बरु मेरो एउटा माग के छ भने समिति गठन गरिदिने, छानबिन गर्ने, जो दोषी छ कारबाही गरौँ।
मैले नन्दलाल रोकालाई समय दिएको छु, मान्य सदस्य बस्दिनुहोस्, कुरा सुनिदिनुहोस्।
समिति गठन बिनाको त्यहाँ हुन सक्दैन। समिति गठन गरेर त्यो छानबिन गर्नुपर्छ। छानबिन गरिसकेपछि को कारबाहीमा पर्छ, दोषी को ठहर्छ, त्यो काम गर्नुपर्छ। मेरो यो माग छ। धन्यवाद।
मान्य सदस्यहरू म केही भन्छु, बस्दिनुहोस् मान्य सदस्य। मान्य सदस्य बस्नुहोस्, म केही भन्न चाहन्छु, मेरो कुरा सुन्नुहोस् मान्य सदस्यहरू, बस्दिनुहोस्। होइन मान्य सदस्यहरू बस्दिनुहोस्, मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न चाहन्छु। समय मैले दिइसकेँ। होइन मैले मान्य पुष्पा भूषालले बोलेको कुरामा केही भन्न दिनु, सुन्नुहोस्, बस्नुहोस् मान्य सदस्यहरू, पहिले मेरो कुरा सुन्नुहोस्, त्यसपछि बोलिसक्नुभयो मान्य सदस्यहरू। नारा के छ भन्नुहोस्, नारा के लाख, नारा के लाख?
मान्य सदस्य बस्नुहोस्। म सबै मान्य सदस्यले आफ्नो ठाउँमा बस्दिन अनुरोध गर्दछु। म दुवै मान्य सदस्य बोलेको कुरामा केही भन्न चाहन्छु। म सरकारलाई केही भन्न चाहन्छु। मान्य सदस्य बस्दिनुहोस्। अहिले मैले अनुरोध गरेँ, सबै मान्य सदस्यहरू बस्दिनुहोस्। यो।
मान्य सदस्यहरू, मान्य सदस्यले म आफ्नो सिटमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यले राखेका विषयवस्तुहरूमा केही भन्नुपर्छ। मान्य सदस्यहरू, म अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू, यहाँहरू आफ्नो सिटमा बसिदिनुहोस्। मान्य सदस्यहरू, यहाँहरूले उठाएका कुराहरू सबै सरकारको ध्यान आकर्षण भएकै छ र हिजो गृहमन्त्रीले जवाब पनि दिनुभएको छ। मान्य सदस्यले अब विरोध गरिराख्नु पर्दैन जस्तो लाग्छ। मान्य सदस्य बस्दिनुहोस्। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असोज 1 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। स्थगित हुन्छ।